दशमलव ढुङ्गा हानाहान भइसक्यो।
संविधानको धारा लागू गर, लागू गर, लागू गर। संसदीय छानबिन समिति गठन गर, गठन गर, गठन गर। नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सहकारी पीडितलाई न्याय दे।
बिस्तारै पुरा अगाडि बोलाएर
मुर्दाबाद, मुर्दाबाद।
दशमलव ढुङ्गा हानाहान भइसक्यो।
ढुङ्गा लेन, ढुङ्गा ढुङ्गा लेन, ढुङ्गा लेन, ढुङ्गा लेन।
आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरू,
यही विद्यार्थी सङ्गठनले 2005 सालमा राणाका विरुद्ध आवाज उठाएर राणा शासन फालेको थियो।
गृहमन्त्री रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने। ओए डेन्जर।
दुईटा नागरिक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दुईटा अन्य राजनीतिक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। आरे घाटले के भन्छ? गृहमन्त्रीले भन्छ। आरे घाटले के भन्छ? गृहमन्त्रीले भन्छ। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी ठग गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। रवि सर जिन्दाबाद।
आर्यघाटले के भन्छ? गृहमन्त्रीले भन्छ। सहकारी ठग गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी ठग गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। रवि तेरो पाराले दुःख पाए साराले, रवि तेरो पाराले दुःख पाए साराले। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट केपी मुर्दाबाद, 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 मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गरिबको पैसा फिर्ता दे, फिर्ता गर, फिर्ता गर। गिरिबन्धुको सेटिङ रद्द गर, रद्द गर, रद्द गर। भ्रष्ट रवि लामिछाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद। दुईटा नागरिकताधारी गृहमन्त्री राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सरकारी ठगी मुर्दाबाद। टी स्टेट नियम लागू गर, लागू गर, लागू गर। गिरिबन्धुको सेटिङ रद्द गर, रद्द गर। आर्यघाटले के भन्छ? गृहमन्त्रीले भन्छ। एले केटा खुकुरीले गृहमन्त्रीलाई छक्काइदे, एले केटा खुकुरीले गृहमन्त्रीलाई छक्काइदे। भ्रष्ट गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गिरिबन्धु टी स्टेटको सेटिङ रद्द गर, रद्द गर, रद्द गर। कानुन बमोजिम गृहमन्त्री चल्ने गर, चल्ने गर, चल्ने गर। भ्रष्ट रवि लामिछाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेटिङबाजी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट रवि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेवीसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गिरिबन्धु टी स्टेट छानबिन गर,
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा गठन गर, गठन गर। कारबाही गर। गृहमन्त्री तेरो पाराले ढुक्क पाए साराले। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। आर्यघाटले के भन्छ? किरा परोस्, किरा परोस्, किरा परोस्। ठगी गृहमन्त्रीको मुखमा किरा परोस्, किरा परोस्, किरा परोस्। भात खाने बेलामा ढुङ्गा भेटोस्। नालायक गृहमन्त्री मुर्दाबाद।
संविधानको धारा लागू गर, लागू गर, लागू गर। संविधानको धारा लागू गर, लागू गर, लागू गर। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मुख्यमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। संसदीय छानबिन समिति गठन गर, गठन गर, गठन गर। नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे।
फायर गोल, फायर गोल, फायर गोल। गिरिबन्धुको फायर गोल, फायर गोल, फायर गोल। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे,
क्याम्पस अगाडिबाट देखाइरहेको छ। यति बेला पेन क्याम्पसमा नेवीसंघले विरोध प्रदर्शन गरिरहेको छ र यतापट्टि देख्नुहुन्छ रवि लामिछानेको पुतला बनाइएको छ, जुत्ताको माला लगाइएको छ र यति बेला पुतला दहन गर्ने कार्य अघि बढिरहेको छ। यति बेला प्रहरी लगभग लगभग 100 जनाभन्दा बढी तैनात गरिएको छ भने अहिलेसम्म स्थिति शान्तिपूर्ण अवस्थामै छ। र यति बेला देख्न सक्नुहुन्छ नेवीसंघले प्रदर्शन गरेको लगभग लगभग अहिले आधी घन्टाभन्दा बढी भइसकेको छ, लगभग 45 मिनट भएको छ। र प्रदेश सभाको कार्यालयसम्म उहाँहरूले राको बालेर अहिलेका मुख्यमन्त्री खगराज अधिकारीको विरुद्ध पनि नारा जुलुस गरेर यो झन् राको बाल्ने जो प्रदर्शनकारीहरू हुनुहुन्छ उहाँहरू त्यहाँबाट फेरि पुनः पेन क्याम्पस अगाडि आएर झन् बृहत टायरहरू बालिरहनु भएको छ, पुतलाहरू जलाइरहनु भएको छ। र प्रहरीले पनि अहिले यो आगो निभाउन सकिरहेको छैन, किनभने यहाँ अलिकति मास बढी भएको हुनाले पनि हुनसक्छ, कार्यकर्ता अलिकति बढी र प्रदर्शनकारी धेरै भएको भएर पनि होला सायद प्रहरीले यो आगो निभाउन सकिरहेको छैन र पुतलाहरू जलाउने क्रम झन् झन् बढिरहेको छ र झन् झन् यति बेला आन्दोलन उग्र भइरहेको छ। र यसै गरी हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने देख्न सक्नुहुन्छ बगरबाट पनि प्रहरीको टोली यहाँ तैनात गरिएको छ। सुरक्षा निकायको अगाडि नै यति बेला गृहमन्त्रीको पुतला दहन भइरहेको छ। सुरक्षाकर्मीहरू पनि यति बेला हेरेरै बसिरहनु भएको छ। अलिकति अवस्था वातावरण बिग्रिन लागेको कि जस्तो पनि देखिएको छ भने अहिलेसम्म चाहिँ सामान्य नै रहेको छ भन्नुपर्छ। अहिलेसम्म चाहिँ उहाँहरू प्रदर्शनकारीहरूले पेन क्याम्पसबाट जो राँको लिएर आउनुभएको थियो पुतला र राँको दहन गरिरहनु भएको अवस्था छ। र यहाँ लगभग लगभग 500 जनाभन्दा बढी स्थानीय बासिन्दाहरू पनि आइसक्नु भएको छ। वरिपरि यहाँ लगभग लगभग 500 जनाभन्दा बढी स्थानीयले पनि यो अवलोकन गरिरहनु भएको छ। प्रहरी पनि 100 जनाभन्दा बढी तैनात गरिएको छ। तर यतापट्टि प्रहरीहरू हुनुहुन्छ र प्रहरीकै अगाडि यति बेला गृहमन्त्री रवि लामिछानेको पुतला दहन भइरहेको छ। यहाँ जुत्ताको माला लगाएर गृहमन्त्रीको पुतला बनाइएको छ, देख्न सक्नुहुन्छ। र यहाँ रवि लामिछानेको बिस्तारै प्रहरीलाई अगाडि बोलाएर
मुर्दाबाद, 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 मुर्दाबाद। रवि चोर मुर्दाबाद, रवि चोर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सहकारी ठग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सहकारी ठग मुर्दाबाद,
बन्द गर, बन्द गर।
जानुभएको छ यहाँ। अहिलेसम्मकै शक्तिशाली प्रदर्शनको रूपमा पनि यो प्रदर्शनलाई लिन सकिन्छ। यसभन्दा अगाडि प्रहरीले तत्कालै आगो निभाउँथ्यो भने अहिले चाहिँ प्रहरी पनि मुख दर्शक भइरहेको छ। यति बेला देख्न सक्नुहुन्छ यहाँ कतै स्थिति तनावग्रस्त हुने हो कि भन्ने स्थिति पनि छ। अनि यहाँ धेरैजना विद्यार्थीहरूले प्रदर्शन गरिरहेको छ। वरिपरि लगभग 500 जनाभन्दा बढी हुन्छ, घरको छत छतबाट हेरिरहनु भएको छ। यति बेला समय नेपाल हेरेर बसिरहनुभएका सबैलाई हामी पुनः अवगत गराउन चाहन्छौँ। यो दृश्य पोखराको पेन क्याम्पस अगाडिको अहिलेसम्मकै शक्तिशाली प्रदर्शन भइरहेको छ।
सहकारी ठग मुर्दाबाद,
ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीबी राई कहाँ छ? सीबी राई कहाँ छ? रवि चोर।
र यतापट्टि देख्न सक्नुहुन्छ रवि लामिछानेको फोटो राखेर जुन बनाइएको छ, यसमा जुत्ताको माला लगाइएको अवस्था छ।
के भन्छ? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे।
टायरहरू थपिँदै गएको छ, टायरहरू बल्दै गएको छ। यतापट्टि पनि प्रहरी तैनात भएको देख्न सकिन्छ। अनि यति धेरै प्रहरीको अगाडि यति बेला विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्। प्रहरीहरूलाई देख्न सकिन्छ, उतापट्टि प्रहरीहरूलाई अगाडि आउन उनीहरूले रोकिरहेका छन् भने उनीहरूले भित्र क्याम्पसबाट टायरहरू ल्याउँदै थपिरहेका छन्, पेट्रोल थपिरहेका छन्।
जिन्दाबाद, जिन्दाबाद।
हे रविकारको पुतला।
सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अलि
मुर्दाबाद, मुर्दाबाद। सरकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शक ढुङ्गा हानाहान भइसक्यो।
ढुङ्गा लेन, ढुङ्गा ढुङ्गा लेन, ढुङ्गा लेन, ढुङ्गा लेन। सब तितर भित्र भयो क्या, एकछिन रोक सुशीललाई, एकछिन रोक्नु, तितर भित्र भयो।
बन्दुको फाइल खोल, बन्दुको फाइल खोल, बन्दुको फाइल खोल, सरकार पीडितलाई न्याय दे, सरकार पीडितलाई न्याय दे,
आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरूमा म प्रयास कोइरालाको तर्फबाट र सिंह नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, जब जब यो देशमा अत्याचार हुन्छ, जब जब जनताको हक अधिकार मिच हुन्छ, नेपाल विद्यार्थी सङ्घ सदैव सडक तताउने खरो र दह्रो हिसाबमा उपयोगी ज्ञान सम्पूर्णलाई सर्वविदित नै छ। आज यो देशमा जनताले प्रशासन खोजेका बेलामा जनताले अब केही हुन्छ, अब नयाँ पनि आयो भन्ने हिसाबमा सोचेको बेलामा यो सपनामाथि कुठाराघात गर्ने आजको नालायक गृहमन्त्री र यो नालायक सरकारलाई नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस सर्वप्रथम त चुनौती दिन चाहन्छ साथीहरू। आदरणीय विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घले आज आन्दोलन गर्दै गर्दा हामीले प्रहरी साथीहरूलाई भनेका थियौँ, सहकारी पीडित नगर्नु होला। आदरणीय विद्यार्थी साथीहरू, यो देशमा आज विभिन्न घोटालाहरू भयो। यो देशमा सबैभन्दा चर्चित व्यक्ति आज यो देशमा सबैभन्दा विवादित पात्रको रूपमा बन्यो। यो देशमा चितवनका जनताले मतदान गरेर आफ्नो अमूल्य मत खनाउँदा रवि लामिछाने भन्ने पात्र मलाई याद छ, त्यो गाडीको छतमा बसेको थियो, गाडीको छतमा बसेर नाचेको थियो। अब नआत्तिनु साथीहरू, त्यही पात्र अब गाडीको पछाडि बसेर खोरमा जाने दिन धेरै दिन छैन। त्यसकारण यहाँ आदरणीय विद्यार्थी साथीहरू, 15% गुडविल सेयर लिनुभएको छ उहाँले। उहाँले के भन्नुहुन्छ, मेरो नागरिकता जीवी राईले अपचलन गर्यो, मेरो नागरिकताको दुरुपयोग गर्यो। यदि दुरुपयोग गरेकै हो भने त्यो दुरुपयोग गरेको कागजमा तपाईँको हस्ताक्षर कसरी हुन्छ? के आफैले हस्ताक्षर गरेर त्यसलाई दुरुपयोग भन्न मिल्छ? आदरणीय विद्यार्थी साथीहरू, यो भ्रममा नपर्नु होला। आज पोखराको सूर्यदर्शन सहकारीमा हामीसँग दिनानुदिन आदरणीय सेयरदाताहरू त्यहाँबाट ऋण लिएका ऋणीहरू भेटिनुहुन्छ। उहाँले सदैव हामीलाई गुनासो गर्नुहुन्छ, मेरो यति पैसा फस्यो, मैले यति दुःख गरेर कमाएको पैसा घरबेटीले घरबाट निकाल्छु भन्छ, रासन खानलाई पैसा छैन, आफ्नो बालबच्चा पढाउनको लागि अब के गर्ने थाहा छैन, अब विदेश जान थाहा छैन, अब विदेश जान थाहा छैन, अब यही देशमा बसेर केही गरौँ भन्ने भने पैसा जति जम्मै भ्रष्टाचारीले खाएको छ।
घाइते हुनुभएको छ, हस्पिटल लानुभयो।
त्यसकारण नेपाल विद्यार्थी सङ्घले भन्न चाहन्छ कि 1 अर्ब होइन 1 रुपियाँ पनि तलमाथि भयो भने नेपाल विद्यार्थी सङ्घ टाउकोमा कफन बाँधेर आएको विद्यार्थी सङ्गठन हो। तपाईँको घाँटी निचारेर छ। हुन त यहाँलाई पनि त्यही नालायक गृहमन्त्रीले चलाएर होला। आज प्रहरी हाम्रो साथी होइन, प्रहरी हली भएको छ साथीहरू। त्यसकारण म भन्न चाहन्छु, तपाईँहरूको नाथे बुट बजाउने ठाउँ होइन पिएन क्याम्पस। यो सडकमा तपाईँहरूले बुट बजाउनुहुन्छ भने आज 200 प्रहरी हुनुहुन्छ, 20,000 विद्यार्थी यहीँभित्र पर्छन्। त्यसकारण तपाईँहरूले लेसी हेर्नुहुन्छ भने पनि एउटा प्रहरीलाई 5 जना पर्छ। एक्का रहोस्, यो चुनौती हो। अब ढिला नगरी नेपाल विद्यार्थी सङ्घले त्यो तमसुक जुन रवि लामिछानेले सिग्नेचर गरेर लिनुभएको छ, त्यो ऋण अपचलन गरेको व्यक्तिलाई कसरी कसरी कोठालाई समातेर ल्याएको र गिरिबन्धु टी स्टेटमा दीपक मल्होत्रासँग सेटिङ गर्ने भ्रष्टाचारी पार्टीका केन्द्रीय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँका दिन पनि धेरै छैनन्, याद गर्नुहोस्। अख्तियार किन्नुभयो, प्रहरीको आइजिपी किन्नुभयो, तर यो देशको सार्वभौम सत्ता सम्पन्न अधिकार जनतामा निहित छ, त्यो किन्न सक्नु हुँदैन। त्यसकारण ढुक्क भएर बस्नुहोस्, तपाईँ पनि जेल जाँदै हुनुहुन्छ। राधिका श्रेष्ठले दिएका औषधि 2-4 दिन राम्रै खानु होला। अब ढिला नगरी यो सम्पूर्ण व्यतिथि विसङ्गति विरुद्ध नेपाल विद्यार्थी सङ्घ फेरि पनि अग्रणी भूमिका रहेर आन्दोलन गर्छ। र अब यस स्टेजलाई म नेपाल विद्यार्थी सङ्घका व्यवस्थापन समितिका सभापति मेरो प्रिय भाइलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्णमा सन्ध्याकालीन अभिवादनका साथ स्वीकार्नुहोस्। जय नेपाल, जय नेपाल। चाहे राख्नु परोस् यो गर्दनलाई अस्त्रको धारमा, चाहे खानु परोस् त्यो तातो गोली यो छातीमा, हुने छैन सम्झौता समन्वय जनघात र राष्ट्रघातको पक्षमा। आउनै पर्छ समृद्धि, छाउनै पर्छ खुसियाली सारा नेपालीमा। विद्यार्थी साथीहरू, आज गिरिबन्धु प्रकरण जुन किसिमले 6500 रोपनी कौडीका भाउमा कर्म लुट गरिएको छ, यसका विरुद्ध र सहकारी ठगका विरुद्ध नेपाल विद्यार्थी सङ्घ कलम मिसाएर मसाल लिएर पृथ्वीनारायण क्याम्पसमा आउन बाध्य भएको छ। विद्यार्थी साथीहरू, यो प्रहरी प्रशासनको दमनका विरुद्ध पनि यिनीहरूलाई म चुनौती दिन चाहन्छु। विद्यार्थी साथीहरू, यिनीहरूको सङ्ख्यामा गनियो भने 2 लाख प्रहरी प्रशासनले हामी 20 लाख विद्यार्थी साथीहरूलाई के सङ्गठनले के गर्नु सक्छ? विद्यार्थी साथीहरू, यही विद्यार्थी सङ्गठनले 2007 सालमा राणाका विरुद्ध आवाज उठाएर राणा शासन फलेको थियो। विद्यार्थी साथीहरू, यही विद्यार्थी सङ्गठनले आज गणतन्त्रसम्म ल्याएको छ। एउटा जिम्मे आजको यस विषयभन्दा बाहिर गएको छ। विद्यार्थी साथीहरू, आज सहकारी पीडितहरू कोही
समाति
के गरेको तपाईँले? फोहोरसभा भित्र लिएको के हो? ओ बोताइ, ए बोताइ, बोताइ। केही बनाइ राखिदिनु न। नेपाल विद्यार्थी सङ्घ कास्कीका प्रभावशाली विद्यार्थी नेता दिपान भुजेलज्यूलाई यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। उपस्थित सम्पूर्ण मेरा प्रहरी साथीभाइ, जनता सम्पूर्णमा यो अभियन्ता डिफान भुजेल र नेवी सङ्घको नेताको स्वीकार्नुहोस्। जय नेपाल। हिजो गृहमन्त्रीले आफ्नो दुईटा पासपोर्ट उडाएको मुद्दा आउँदाखेरि उसलाई प्रहरीले छानबिन पनि गरेन।
तर यही आज मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, मिडियालाई पनि प्रहरीले धरकपट गरेको छ। आज सहकारीको मात्र कुरा होइन, यहाँ मिडियामाथि नै गृहमन्त्रीले आफ्नो पर्सनल रिसिभी साँचेर हिजो अस्ति भर्खर कान्तिपुरको कैलाश सिरोवालाई पनि समातेर लिएर गएको छ। आज धेरै होइन, 7 महिनापछि पिएन क्याम्पसको प्राङ्गणमा आएर राको र पुतला दहन गरेको छु। यही हातले हिजो के चलेको थियो कास्कीमा, एका रहोस्, फेरि गाडी प्रहरी सबै यो पोखरा थप्प पार्नेछु। यदि गृहमन्त्रीले सहकारी पीडितलाई न्याय दिन सक्दैन भने त्यो गृहमन्त्री आँट छ भने पोखराको प्राङ्गणमा आएर हेर्नुहोस्, म जुत्ताको माला र कालो मुसो दलेर यदि सहकारी पीडितले न्याय पाउँछन् भने म जीवनभर जेलमा गएर बस्न तयार छु। यति भन्दै म लामो कुरा केही भन्न चाहन्न। आन्दोलनहरू भइरहन्छन्, त्यसैले प्रहरी साथीहरू तपाईँहरू पनि पढेरै प्रहरी हुनुभएको होला। विद्यार्थीलाई धरकपट कहिले नगर्नु होला। धरकपट गर्नुभयो भने यो ज्यान हिजो जिपर्कामा 8 दिन बसेको थियो, तपाईँहरू चाहिँ आज धरकपट गरेर 2 वर्ष बस्न पनि तयार छ। हस् त, धन्यवाद। अन्तिममा रवि चौक
प्रधानमन्त्रीज्यूलाई म यहीँबाट चेतावनी दिन चाहन्छु, विद्यार्थी साथीहरू सडकमा बसेर दुःख गरेर बिहानको बेलुका जोड गरेर जम्मा गरेको पैसा विभिन्न सहकारीहरूले अपचलन गरेका छन्। त्यस विषयमा छानबिन गरौँ, छानबिन समिति गठन गरौँ, न्याय निरूपण आयोग गठन गरौँ।
आफूले बालेको आगो आफै निभाउँछु भनिरहनु भएको छ।
सभापतिलाई आरोप लगाउनु भयो, साथै विभिन्न नेताहरूलाई आरोप लगाउनु भयो। हो, छानबिन समिति गठन गरौँ, तपाईँकै हिसाबले गठन गरौँ। यदि नेपाली काङ्ग्रेसका एकजना पनि नेता दोषी देखियो भने हामीले ससम्मान उहाँलाई कारवाहीको लागि हामी तपाईँहरूलाई सिफारिस गर्छौँ। तर यदि ती आरोपहरू कपोकल्पित मनगढन्ते हो भने सम्माननीय गृहमन्त्रीजीलाई यो सदनबाट बाहिर घिसार्ने तागत नेपाली काङ्ग्रेसले राख्छ भन्ने चेतावनी पनि दिन चाहन्छु। विद्यार्थी साथीहरू, हिजो पञ्चायत राणा राजाले समेत केही गर्न नसकेको यो नेपाली काङ्ग्रेसलाई 19 सिटे राष्ट्रिय स्वतन्त्र पार्टी, 32 सिटे माओवादीले न्वारानको बल लाए पनि हल्लाउन सक्दैनन्। सहकारी पीडितको रकम फिर्ता हुनैपर्छ, संसदीय छानबिन समिति बन्नै पर्छ। यही काङ्ग्रेसको आधिकारिक धारणा हो। सहकारी ठग राजीनामा दे, जय नेपाल।
ल ल
नगरी यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन आदरणीय दाई
माथि लेखिने टिका र कानुनभन्दा कोही माथि छैन भन्नेको लडाइँ हो। यो लडाइँमा साथ दिने सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो धन्यवाद भनाइराख्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेमी न्यायका पक्षमा लड्ने विद्यार्थी साथीहरूमा म एक व्यक्ति होइन, सिङ्गो नेविसंघ पृथ्वीनारायण क्याम्पस समितिको तर्फबाट यहाँलाई अभिवादन स्वीकार्नुहोस्। क्रान्तिकारी जय नेपाल। आज 2567औं बुद्ध जयन्तीको समयमा घरमा परिवारसँग दीप बालेर बुद्ध जयन्ती मनाउने गर्दै गर्दा मनाउने दिन हामी आज आम नागरिक जनताको न्यायका निम्ति, सहकारी ठगीहरूको न्याय पाउनका निम्ति हामी सडकमा मसाल जलाउन बाध्य भएका छौँ। म यो भन्न चाहन्छु, आज नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस समितिले गिरिबन्धुको घोटाला र सहकारी ठगको जुन छानबिन समिति निर्माण गर्नका निम्ति काङ्ग्रेस पार्टीले सदनमा उठाएको कुरालाई दबाब दिन हामी सडकमा आएका छौँ। जग्गा बेचिएको छ, नागरिक बेचिएका छन्। यसको मतलब कमरेड खड्ग प्रसाद वरीले गिरिबन्धुको जग्गा बेचेर एउटा देशको आमा बेच्नु भएको छ।
हाम्रो अहिलेको तत्कालीन नायक नालायक उहाँलाई त म रवि लामिछाने पनि भन्दिनँ, उहाँ ठग प्रसाद लामिछाने जबसम्म रहनुहुन्छ उहाँ ठग प्रसाद लामिछानेले यो जनता बेच्नु भएको छ। जनता आमा बेच्ने, जनता बेच्ने नालायकहरू सत्ताको दममा, सत्ताको दम देखाएर अझै पनि उहाँले अझै पनि न्याय दिन खोज्नु भएको छैन। योभन्दा पहिला उहाँ गोर्खा मिडियाको प्रबन्धक निर्देशक हुनुहुन्थ्यो। प्रवर्धन निर्देशक हुँदा देशभरिबाट 8वटा सहकारीबाट 95 करोड 81 लाख रुपियाँ मिनामिना भएको छ। त्यो तपाईँहरू प्रहरी प्रशासनका साथीहरूको पनि भएको छ। म आफै पनि स्वयं आफै पनि सहकारी पीडित हुँ। यहाँ ठुला हिजो एउटा रिडर्स क्लबमा उहाँले एउटा 56 वर्ष अध्यापन गराएको गुरुले भन्दै हुनुहुन्थ्यो, मैले 56 वर्ष अध्यापन गराएँ, मैले सबै पैसा लगेर सहकारीमा जम्मा गरेँ, त्यो पैसा अहिले ठग प्रसाद लामिछाने यानि कि रवि लामिछानेले खाएर सत्ता र शक्तिको दममा जीवी राईलाई लुकाएर आफू गृहमन्त्री भएर बसेको छ भन्नुभएको छ। म यो चुनौती दिन चाहन्छु, तपाईँहरू नजिक नजिक आउनु इन्सपेक्टर साहब, तपाईँहरू अघि दमन गरेको होइन, यो आन्दोलनमा तपाईँहरूको पनि एकबद्धता छ भन्ने हामीले महसुस गरेका छौँ। यहाँ तपाईँहरूको पनि पैसा खोसिएको छ भन्ने हामीले महसुस गरेका छौँ। हामीलाई आशा छ यो नेपाल विद्यार्थी सङ्घको यो पृथ्वीनारायण क्याम्पस हो, यहाँभित्र 14,000 विद्यार्थीले पढ्छन्, हजारौँ विद्यार्थीहरूको भविष्य निर्माण हुन्छ। तर यही क्याम्पस हो, हिजो पञ्चायतका पञ्चका विरुद्धमा आन्दोलनको सुरुवात यही क्याम्पसबाट भएको। हिजो बहुदल स्थापना गर्दै बहुदलीय जनावाद ल्याउनका निम्ति आन्दोलनको यही ठाउँमा सुरुवात भएको। हिजो 62-63को जनआन्दोलनको सुरुवाती चरण कमलमणि ढकाल, स्वर्गीय कमलमणि ढकालले यही पृथ्वीनारायण क्याम्पसबाट आन्दोलनको चरणबद्ध सुरुवात गर्नुभएको। तपाईँहरूलाई भन्न चाहन्छु, यो आज सुरुवाती कदम मात्र होइन, हामीले यो टेलर मात्रै हो इन्सपेक्टर साहब, यो टेलर हो, पिक्चर चरणबद्ध रूपमा नेपाल विद्यार्थी सङ्घले तपाईँहरूलाई देखाउनेछ। तपाईँहरूलाई मैले भन्न चाहन्छु, बुट बजारेर होइन, तपाईँहरू सीमाका पिल्लरहरू संरक्षण गर्न जानुहोस्, तपाईँहरू नेपाली भूमि कालापानी लिपुलेख संरक्षण गर्न जानुहोस्। नेपाल विद्यार्थी सङ्घले देशका ठगी खाने, जग्गा बेची खानेलाई संरक्षण गर्न पर्ने हो कि तिनीहरूलाई सिंहदरबारभित्र बसेर ढोक्रा ठ्याक लाउनु पर्ने हो? नेपाल विद्यार्थी सङ्घले लाउँछ। तपाईँहरूलाई यस्तै
भगवानको प्रभुत्वको लागि हामीले आज दियो बाल्न परेका थियौँ, तर चोर फटाले गर्दा आज हामीहरू पताल बाल्नको लागि परेको छ। साथीहरू, गरिबको जनता खाने, पैसा खाने जो कोही होस् त्यो नालायकलाई नेपाल विद्यार्थी सङ्घले छोड्दैन। साथीहरू, केन्द्रबाट नेपाल विद्यार्थी सङ्घ र नेपाल काङ्ग्रेसको कार्यक्रमको आयोजना भइसकेको छ। साथीहरू, यस लगाएर विस्तृत रूपमा जबसम्म सहकारीको आरोपमा लागेकाहरूलाई कारवाही हुन्न, त्यति बेरसम्म नेपाल विद्यार्थी सङ्घ सडकमा आउनको लागि पछि पर्दैन। साथीहरू, आज यो हाम्रो
गृहमन्त्री रवि लामिछाने।